दर्शकवृन्द, अहिले देखिरहनु भएको छ यो हाम्रो धरानको ऐतिहासिक धरानलाई चिनाउने यो धरानको प्रतिमा हामी देख्न सक्छौँ। र यहाँनिर यस ऐतिहासिक धरानलाई परिचय गराउने कलाकार जो हुनुहुन्छ हाम्रो रोजन राई, हामी यहाँ देखिरहेछौँ होइन। उहाँ चाहिँ एकदमै तमतयार भएर चाहिँ एकदमै यो लागि परेर रात दिन लगभग लगभग सकिन आँटेको अवस्था छ। अधिकांश काम चाहिँ पुरा हुन आँटेको हामी देख्न सक्छौँ। हामी थप यसबारे जानकारीको लागि फेरि पनि हामी मूर्तिकार तथा कलाकार हाम्रो रोजन राईसँग हामी कुराकानी गर्नेछौँ। यसरी चाहिँ यो बन्दैछ। यो चाहिँ हाम्रो ऐतिहासिक धरानलाई परिचय गराउने यो धरान, जहाँ चाहिँ यसरी आदिमकालमा चाहिँ काठ काटिने गरिन्थ्यो, त्यसैको एउटा उदाहरण र नमुना स्वरूप ऐतिहासिक यसरी प्रतिमालाई चाहिँ यस श्रम संस्कृति पार्कमा चाहिँ राखिएको छ, जहाँ एकदम मूर्तिकार हाम्रो कलाकार रोजन राई हामी देख्न सक्छौँ फ्रेममा। र उहाँ एकदमै लागि परिरहनु भएको छ यो निर्माण सम्पन्न कार्य सम्पन्न गर्नको लागि। लगभग लगभग हामी देख्न सक्छौँ यहाँ 75% जति काम सकिसकेको हामीले महसुस गर्ने गर्दछ। ल, उहाँ चाहिँ हाम्रो मूर्तिकार रोजन राई, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँले जस्तो आज यहाँनिर यो हाम्रो ऐतिहासिक धरानको इतिहास बोकेको यहाँ प्रतिमा स्थापना हुँदैछ, यो कहिलेदेखि सुरु गर्नुभयो?
यो बनाउन थालेको त 3 महिना अगाडि नै हो।
हजुर,
यहाँ चाहिँ भयो 1 महिना जस्तो।
एक महिना जस्तो हुँदैछ है।
हजुर।
कहिले चाहिँ सक्ने लक्ष्य राख्नुभएको छ?
अब 10-15 दिन लाग्छ होला।
10-15 दिनमा है।
फिनिसिङ गर्नु कम्प्लिट, यसको कम्पाउन्डहरू यो तल माथि सबै रङ रोगन गर्न बाँकी छ, त्यसले गर्दा टाइम लाग्छ अलिकति।
हजुर, हजुर। अनि अहिले जुन यो धरान बनेको छ, यो हामी देख्न सक्छौँ यसको पोल चाहिँ ठ्याक्कै काठ जस्तो देखिन्छ, यो काठैको हो?
हजुर हजुर, यो काठको डिजाइनमा चाहिँ गरेको यसलाई डाइरेक्ट ढलान हो, यो प्लास्टर गरेको छैन।
हजुर,
प्लास्टर गरेको चाहिँ अब अलिक टिकाउ हुँदैन कि, डाइरेक्ट यसलाई चाहिँ एउटा फर्मा बनायो, फर्मा बनाएर चाहिँ नि डाइरेक्ट आरसिसी हो। यसलाई अब फिनिसिङ गरेर कलर गर्नु मात्रै बाँकी हो, यसरी गरेको छ।
ए आरसिसी, हजुर। ए भनेपछि यो त हेर्दाखेरि ठ्याक्कै काठकै जस्तो देखिन्छ है।
काठकै जस्तो छ। यहाँ आँखा पनि छ है, आँखा रुखको आँखा हुन्छ भन्छ नि, तर रियल आँखा पनि हुँदो रहेछ कि।
आँखा पनि रहेछ यहाँ ठ्याक्कै। रियल आँखा। अनि यहाँनिर यो एउटा यो देखिएको छ, यो चाहिँ के?
हात छ भित्र। यो हाँगा चाहिँ मान्छेले हामीले काटिदियौँ, त्यो भएर उसले चाहिँ भित्र सेभ गर्दैछ कि नकाट्नु भनेर।
ए यसको जुन अर्थ चाहिँ त्यसरी है।
किनभने हजुर यो के छ भनेदेखि हामी यो सम संस्कृत पार्कमा बिरुवाहरू रुखहरू धेरै रोप्यौँ नि त, त्यो चाहिँ के अर्थ दिन्छ भने त्यही उहाँहरूकै सम्मानको लागि रुख रोपौँ।
हजुर,
रुख रोपेपछि मान्छेलाई त्यसले हरेक कुरा दिन्छ नि त, मान्छे सोसर नै रुखलाई नै मानौँ भनेर रुख काट्नुहुन्न भन्नु खोजेको मेसेज छ यसले चाहिँ। त्यो तरिकाले यसको माथि पनि एउटा ठुलो एउटा मान्छेको आकृति हो तल्लोपट्टि, अनि यो मान्छेले चाहिँ आरा काटिरहेको छ, दुईभरि मान्छेले काटिरहेको छ नि, त्यो चाहिँ रुख नकाटौँ भन्ने एउटा रुखलाई काट्दा मान्छे जतिकै हो हुँदो रहेछ भन्ने एउटा मेसेज छ।
हजुर हजुर, त्यसको भावको लागि चाहिँ यसरी यो प्रत्येक धरानको जुन प्रत्येक यो पोलमा चाहिँ यसरी अलग अलग आकृति हामी देख्न सक्छौँ।
हजुर।
यहाँनिर कानको जस्तो छ।
यहाँ कान छ। हजुर, रुखले पनि सुन्छ, रुखले पनि सुन्छ होइन, रुखले पनि बोल्छ, रुखको नि एउटा मुख छ।
यसको मेसेज चाहिँ के? ए यहाँ मुख पनि रहेछ ल।
यो चाहिँ एउटा सिम्बोलिक, अनि यो चाहिँ थोरै यसो हातको सिम्बोलिक पनि राखेको छ।
हजुर हजुर,
यो चाहिँ चारवटा हातको एउटा ऊ पनि हो, एउटा युनिटी।
हजुर हजुर,
यसमा एउटा मात्रै पिलर भएन भने त यो उड्दैन नि त, चारवटा पिलर चाहियो नि। अनि चारवटा पिलर मात्रै भएर भएन, माथि दलिनहरू चाहिँदो रहेछ 4-5वटा, ती युनिटीहरू हो। त्यसले गर्दा हामी जे काम गर्दा पनि एउटा सबैजना मिलेर काम गऱ्यो भने सक्सेस भइन्छ, सफल भइन्छ भन्ने कुरा।
जस्तो यहाँ चारवटा पोल छ, चारवटा पोलमा अलग अलग आकृतिहरू हामी देख्न सक्छौँ होइन।
हजुर, छुट्टा छुट्टै डिजाइन गरेको छ।
यहाँ हातको, त्यहाँनिर कानको। यो चाहिँ के यो यताको यो?
त्यसरी यो एउटा शरीर नै हो। शरीर के के अङ्गहरू, हजुर, शरीरको के अङ्गहरू नै देखाउन खोजिरहेको छ।
ए मानव शरीरको लागि। ए
जस्तो यो रुख त हामीले नाङ्गो बनाएर काटिदियौँ नि, अनि यसो सोच्दा है त्यो रुख काट्नु हुँदैन रहेछ, म जस्तै रहेछ रुख पनि भन्ने मान्छेले फिल होस् न, त्यो भनेर चाहिँ त्यो एउटा सन्देश दियोस् भनेर त।
ए त्यसको हजुर।
अहिले यो ढलाइ गर्दै हुनुहुन्छ, यो के हो यो चाहिँ यसमा चाहिँ?
हजुर, यो मूर्ति राख्ने।
ए यसमा
हजुर,
यसमा चाहिँ के मूर्ति राखिन्छ?
यो मुनिपट्टिको आरा काट्ने,
ए यसको यो आरा काट्ने मान्छे। ए यसको चाहिँ हजुर।
माथिको भयो, यो तलबाट काट्छ उसले यहाँ राखेर।
ए यो आरा त सक्कली नै राख्नु भएको रहेछ यो यसको।
हजुर, सक्कली नै छ, यही रहने सक्कली नै हो।
यो पछि पनि यही नै रहने हो कि? ए ए ए अच्छा, अहिले जुन यो माथिको जुन यो मूर्ति छ नि, यो चाहिँ केबाट बन्यो? यो पनि कङ्क्रिटबाटै बनाइएको हो कि?
होइन, यो स्पेसल यो रोबिङ ग्लास भन्छ, स्टिल फाइबर हो।
ए स्टिल फाइबर यो सबै यो पनि होइन त?
हजुर, हो।
ए ए ए
यो बलियो हुन्छ तपाईँको, ढुङ्गा सुङ्गाले हान्दा पनि फुट्दैन।
ए अहिले जुन यो यहाँ पनि यो पुरा यसको यो के खुट्टासम्मै ढलान हुन्छ कि के के छ?
त्यही राखेर ढलान गर्ने।
ए ए ए अहिले जुन यसको खुट्टामा यसरी यो रड राखिएको छ, यति चाहिँ ढलाइ हुने उभाउनको लागि।
हजुर, जोड्ने। हजुर, यहाँ राखेर।
ए यो यहाँ रहन्छ, यो यहाँ।
हजुर, त्यसलाई त्यहाँ राख्ने।
ए ए ए ए अँ त्यही त। ए यहाँ चाहिँ तपाईँको टेम्पोरेरी राख्नुभएको।
हजुर, कथाले त्यो माग्यो कि यो आरा माथिबाट हामी जोड्दै गएको कि यो आरा जहाँ रहन्छ नि त्यो चाहिँ मूर्ति लिएर राख्ने भनेर हाम्रो उ थियो कि पहिल्यैदेखि डिजाइन।
हजुर हजुर। अँ हजुर हजुर। अँ
त्यही भएर अब यो लेभलमा आयो कि मूर्तिको चाहिँ।
ए ए अँ ए त्यही भएर यो अलिकति यसलाई बढाउनु पर्ने अवस्था भयो।
हजुर,
अच्छा ठिक छ। यो अहिले श्रम संस्कृति पार्कमा चाहिँ जुन यो एउटा प्रतिमा बन्दैछ, अब के के प्रतिमा बनाउने योजना छ कि के छ?
अब अरू यो सकेर त्यसपछि यो हुन्छ होला, योजनाहरू त छ निकै नै, त्यो पछि नै अब त्यसलाई अघि बढाउँदै लानु छ।
हजुर हजुर।
हजुर,
ए अहिले चाहिँ पहिले चाहिँ यो सकिसकेपछि त्यो योजनाहरू थपिन्छन्, अरू के के बनाउने भन्ने कुरा होइन त?
हजुर, हजुर छ। हजुर, हो।
जस्तो यहाँले त धेरै धरानमा लगायत विभिन्न विश्वभर नै मूर्तिकारको रूपमा चाहिँ अत्यधिक मात्रामा चाहिँ हजुरलाई जस चिन्ने गर्दछन् हाम्रा आम दर्शकहरूले होइन। खास चाहिँ तपाईँको यो स्टुडियोमा चाहिँ के के कुन खालको के के मूर्तिहरू चाहिँ बन्छ?
अहिलेसम्म साना ठुला शालिगदेखि लिएर भगवान् देवी देवताको मूर्तिहरू, त्यसै गरी ठुल्ठुलो सिमेन्ट अनि अहिले यो रोबिङ फाइबर ग्लास, जर्मन जेलबाट अनि ताँबा पित्तल स्टोन सबैको मूर्तिहरू बनाउँछु। सानो 2 फुट भनौँ 1 फुटदेखि 200 फिटसम्मको बनाउने टेक्नोलोजी सहित धरानमा रोजन आर्ट स्टुडियो स्थापना गरेर काम गरिरहेको छौँ।
जस्तो यहाँ त धेरै यो मूर्तिकारको रूपमै परिचित हुनुहुन्छ, जो चाहिँ हाम्रा आम दर्शकहरूले भनिदिनुहोस् कि यो मूर्तिहरूको चाहिँ साइज आकार प्रकारको आधारमा चाहिँ के छ, यो कस्टमा यो मूल्यमा चाहिँ के छ, कस्तो छ, के छ?
मूल्य हजुर हेरी हेरी हुन्छ। अब जस्तो शालिग यति यहाँदेखि माथिको भनेको जस्तो अर्धकट भन्छ, त्यसलाई न्यूनतम 2 लाख 1,50,000देखि 2 लाखसम्म पर्न आउँछ।
अर्ध कप। हजुर। त्यो चाहिँ केबाट बनेकोलाई चाहिँ त्यसरी के के
यो चाहिँ यो के अरे जर्मन जेल, हजुर, रोबिङ फाइबर स्टिल फाइबरबाट बनेको चाहिँ त्यति पर्न आउँछ।
जर्मन जेल बाट बनेको चाहिँ त्यतिसम्म।
अनि हेरी हेरी हुन्छ, स्टोनको छुट्टै हुन्छ, अब सिमेन्टको छुट्टै हुन्छ, त्यसरी छ।
हजुर। ए भनेपछि त्यो जुन त्यसको मेटेरियलको आधारमा चाहिँ फरक फरक हजुर हुन आउँछ होइन त?
मेटेरियल अनुसार। हजुर, त्यही आधारमा। हजुर,
जस्तो यहाँ नेपालमा त यति धेरै चर्चा परिचर्चाको शिखरमा हुनुहुन्छ मूर्तिकारको रूपमा, देश विदेशमा चाहिँ कतिको माग छ तपाईँको जुन मूर्तिको?
ठिकै छ, अहिले लगिरहेको छ। हाम्रो नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँबाट चाहिँ उहाँहरूले सम्झिनुहुन्छ, उहीँबाट उहाँहरूको आफ्ना आफन्तहरूको मूर्तिहरू बनाउनलाई फोटो पठाइदिनुहुन्छ, हामी त्यही अनुसार मूर्ति बनाएर पठाइदिन्छौँ। फेरि त्यस्तो छ। अब कल्चर संस्कार संस्कृति अनुसारको मूर्तिहरू अर्डर हुन्छ धेरै देशहरूबाट, जहाँ जहाँ नेपालीहरू हुन्छ उहाँहरूबाट उहीँ नलगे पनि नेपालमा अथवा उहीँ पनि लगेर काम गरिरहे राखिरहेको छ धेरैवटा देशहरूमा।
हजुर। जस्तो हजुरले चाहिँ अहिलेसम्म विदेशमा जुन राखिएका मूर्तिहरू चाहिँ कसरी चाहिँ त्यसरी चाहिँ अहिले चाहिँ लाँदै हुनुहुन्छ र कसरी चाहिँ त्यसरी चाहिँ पुर्याउँदै हुनुहुन्छ अहिले?
त्यो ठुल्ठुलो मूर्तिहरू चाहिँ कार्गो गरेर, कार्गो गरेर हुन्छ, अनि कार्गोबाट चाहिँ अनि ट्रान्सपोर्टेसनबाट लाने गर्छ, पठाउने काम
हजुर। त्यसरी हुँदाखेरि त तपाईँको जुन विदेशमा ट्रान्सपोर्ट गर्दाखेरि त तपाईँको धेरै कस्ट पर्छ।
हो। हो,
जुन तपाईँले निर्माण गरेको जुन कस्ट हुन्छ मूर्तिको, त्यो कस्टभन्दा ट्रान्सपोर्टेसन कस्टमा त धेरै अन्तर हुने आउँछ होला नि त होइन?
कति त त्यस्तै हुन्छ।
जस्तो तपाईँले 2 लाखमा बनाउनु भयो यहाँनिर मूर्ति भने त तपाईँको ट्रान्सपोर्ट चार्ज सुद्धा गर्दाखेरि त डबल त्रिबल नै हुन आउँछ होइन र?
हजुर, नै बढी हुन्छ। हजुर, त्यस्तो हुन्छ। जस्तो अस्ति हङकङमा पोहोरको साल पठाएको मैले यही लाइफ साइजको मूर्तिहरू पठाउँदा यहाँ त्यो मूर्तिको 7-8 लाख पऱ्यो भनेदेखि उहाँ पठाउँदा पनि 3 लाख जस्तो त भाडै लाग्यो।
हजुर।
त्यस्तो हुन्छ। ट्रान्सपोर्टेसनमा चाहिँ अलिक महँगै पर्छ कार्गोमा।
तापनि विदेशमा धेरै मात्रामा यसको डिमान्ड अझै पनि छ होइन त?
भइरहेछ अहिले त। अब पहिला त हाम्रो भगवान् देवी देवताको मूर्ति मात्रै बन्थ्यो। संसारमा धेरैभन्दा बन्ने मूर्ति बुद्ध र बुद्धकै हो।
बुद्धको, हजुर।
त्यसपछि अहिले यतापट्टि चाहिँ अब पूर्वपट्टि अलिकति हिन्दू धर्मको बन्छ, शिव के अरेदेखि यो गणेश के के हिन्दूको।
शिव।
अहिले बिस्तारै गएर अरू अरू मूर्तिहरू पनि बन्न थालेको छ। अरू अरू जातिहरूले सबैले आफ्नो आफन्तको त्यसै गरी कल्चर संस्कार पहिचान झल्कने मूर्तिहरू
त्यसो चाहिँ बनिरहेछ होइन त?
बनिरहेको छ।
नेपालमा चाहिँ सबैभन्दा ठुलो मूर्ति बनाउनु भएको चाहिँ कुन थियो र के कति कस्टमा चाहिँ बनाउनु भएको थियो?
सबैभन्दा ठुलो इलाम सूर्योदय नगरपालिकाले निर्माण गरेको इलाम स्थित छ बुद्ध धामनेरी, पशुपतिको बाटोमा छ। त्यहाँ छ 100 फुटको बुद्धको।
100 फुटको है।
हजुर
त्यो नै हाम्रो नेपालको सबैभन्दा ठुलो अग्लो भनौँ मूर्ति चाहिँ।
हजुर, अग्लो अहिलेसम्मको बनाएको बुद्धको मूर्ति धेरै छ, तर अग्लो हाइटमा बनाएको अग्लोमा चाहिँ त्यो आउँछ।
त्यो चाहिँ जहाँ चाहिँ तपाईँले नै बनाउनु भएको थियो होइन त?
हजुर, भनेको त्यो उद्घाटन गर्न बाँकी छ, त्यसको मुनिको बुट्टाहरू काट्ने काम भइरहेछ अहिले, चलिरहेको थियो। त्यसपछि काठमाडौँमा बनेको छ सरस्वतीको, त्यो पनि अहिले वर्ल्डकै ठुलो हो। त्यो सरस्वती मूर्ति त्यत्रो बनाएको छैन, त्यो 75-80 फिटको छ। त्यो पनि अब उद्घाटन गर्न बाँकी हो छ, त्यसले गर्दा अलिकति चर्चा पनि नपाएको होला, बनिरहेको छ यस्तै गरी।
अन्तमा जाँदा जाँदै हाम्रो आम दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। पक्कै पनि यो च्यानल हेरिदिनुहोस्, पहिलो कुरा सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गर्नु पर्दो रहेछ ट्याक्क तरिकाले। अनि त्यो सम्मान र सहयोग मेरो लागि पनि हुनेछ, किनकि तपाईँहरूले धेरैलाई देखाइदिनु भयो भने त मलाई धेरैले माया गर्नु पाउँछ नि त। त्यसले गर्दा त्यो अनि जो जसले पनि अहिले यसरी नै जुन यो हर्क साम्पाङको एउटा ऊ छ अभियान, त्यो अभियान चाहिँ नेपालभरि यसरी नै चलाउनु पर्यो सबै ठाउँमा। अब देशमा पैसा छैन, सरकारसँग पैसा छैन, त्यसले गर्दा हामी नेपालीहरू त नेपाली धनी छौँ नि त। त्यसले गर्दा यसरी देशलाई चाहिँ कलामय बनाउनको लागि पक्कै पनि सबैजना लागौँ। हामी त्यो ठाउँमा आएर तपाईँहरूको ठाउँमा पनि यस्तै खालको कामहरू गर्ने अवसर दिनुहोला। हामी पक्कै पनि त्यो ठाउँ पुग्नेछौँ र आउनेछौँ।
मिलोस् होइन त? अन्तमा तपाईँको जो चाहिँ दर्शकहरूलाई चाहिँ तपाईँलाई यदि मूर्तिहरूको अर्डर गर्नु परेको खण्डमा अथवा तपाईँले आवश्यक कोही छ भने चाहिँ सम्पर्क कसरी चाहिँ गर्न सकिन्छ त्यो पनि भनिदिनुहोस् न।
पक्कै पनि रोजन आर्टिस्ट स्टुडियो छ मेरो पेज, अनि रोजनै छ मेरो नेपालीमा, रोजन राई छ फेसबुक, अनि टिकटक पनि चलाउँछु, टिकटक पनि रोजन छ।
भनेपछि सामाजिक सञ्जालको माध्यमबाट चाहिँ हजुरलाई सम्पर्क गर्न सकिन्छ होइन त?
सामाजिक माध्यम नै हो मेरो मेन कुरा, सबै सामाजिक माध्यमबाट त्यसरी गर्नु सक्नुहुन्छ। अनि अब यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले पनि यहीँबाट पनि सम्पर्क गर्नुहोला। धरानमा रहेको छ मेरो रोजन भनेपछि तपाईँहरूले खोज्दा भइहाल्छ, अहिले त इन्टरनेटमा आइहाल्छ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you.